सामाजिक अभियन्ता चर्चित टिकटकर गिभिना मगरमाथि ठुलो बज्रपात परेको छ। विवाह बन्धनमा बाँधिएको एक साता नपुग्दै उनकी आमाको दुर्घटनामा परेर मृत्यु भएको छ। गिभिनाकी आमाको शुक्रबार सवारी दुर्घटनामा मृत्यु भएको थियो। आमाको मृत्युको 24 घण्टा नबित्दै भाइले पनि आत्मह*त्या गरे। गिभिना मंसिर 8 गते मात्र विवाह बन्धनमा बाँधिएकी थिइन्। नयाँ जीवनको हनिमुनमा रहेकी उनीमाथि फ्यानको शुभेच्छाबीच पारिवारिक वियोग परेको हो। घटना शुक्रबारको हो। बेलुकाको 7 बजे गिभिनाका भाइ 26 वर्षीय रामबहादुर बुढाले आफ्नो बुबा र आमालाई स्कुटरमा ल्याएर माथिल्लो घर नजिकै सडक छेउमा ओह्राल्छन्। आफू तल्लो घर पुगेर फर्कन्छु भन्दै उनी बुबा आमालाई सडक छेउमा ओह्रालेर जान्छन्। गिभिनाका बुबा आमालाई घर पुग्न बाटो क्रस गर्नुपर्ने थियो। उनीहरू दुवै जेब्रा क्रसबाट बाटो काट्दै थिए। 55 वर्षीया धनकुमारी बुढा अघि अघि र उनका श्रीमान पछि पछि थिए। सीसीटीभीमा देखिएअनुसार फराकिलो सडकमा गाडीहरू स्पिडमा आइरहँदा श्रीमान रोकिए, तर धनकुमारी सडक पार गर्न अचानक दौडिइन्। उनलाई घ 2 ख 1460 नम्बरको ट्रकले जेब्रा क्रसमै ठक्कर दियो। धनकुमारी गम्भीर घाइते भइन्। बुबा आमालाई छाडेर हिँडेका रामबहादुर तत्काल घटनास्थलमा आए। आमालाई परिवारका अरू सदस्य समेत जम्मा भएर धनकुमारीलाई मणिपाल शिक्षण अस्पतालमा पुर्याइयो, तर उनको मृत्यु भइसकेको थियो। आमाको दुर्घटनाको खबर सुनेपछि काठमाडौँमा रहेकी गिभिना पोखरा आइपुगिन्। गिभिना राति 8 बजे पोखरा आइपुगेकी थिइन्, तर आमाको मृत्यु भएको उनलाई सुनाइएको थिएन। भोलिपल्ट मात्रै भन्ने परिवार र आफन्तको तयारी थियो। रामबहादुरले आफ्ना आमा बुबालाई औधी माया र सम्मान गर्थे। आमा गुमाएपछि उनले आफूलाई बेसहारा सम्झिएका थिए। आफूले जेब्रा क्रस कटाइदिएको भए यस्तो घटना नहुने सोचेर उनलाई आत्मग्लानि भइरहेको थियो। रामबहादुर राति अबेरसम्म साथीहरूसँग थिए, तर छुट्टिने बेला एक्लै बस्छु भनेर उनी घरतर्फ लागे। त्यसपछि उनले कसैको फोन रिसिभ गरेनन्। गिभिनाले राति लाइभ आउँदै भाइ हराएको बताएकी थिइन्। लाइभमा रुँदै उनले भनेकी थिइन्, मेरो सबै खुसी फिर्ता लैजा भगवान, मेरो आमा र बाबुलाई फिर्ता ल्याइदे। मेरो कान्छो भाइले मम्मीले छाडेर गएको कुरा खप्न सक्दैन। भाइ मेरो लाइभ हेरिरहेको छस् भने त आइज, जता भए नि आइज, मम्मी नभए पनि म छु त।
गाडीले हानेर मेरो मम्मीलाई मणिपाल हस्पिटल लगेको थियो। हिजो मलाई भेट्न दिनु भएन, अनि भेट्न दिनु भएन। अनि म मणिपाल हस्पिटलमा आइसियुमा राखेको थियो। आज बिहान बचाउन सकेन भनेर भने। अनि मलाई चाहिँ यिनीहरूले घरमा लिएर आयो। अनि मेरो भाइ एक्लै कुरेर बसिरहेको थियो। अहिले मेरो भाइ पनि छैन भन्छ। मेरो लाइफ हेरिरहेछ भने बाबु हेर हेर त कहाँ छस्, छिटो आइज, छिटो आइज त। मम्मी मम्मी कहाँ छस्, छिटो आइज। मेरो सबै खुसीहरू लैजा भगवान्। मेरो मम्मी र बाबालाई, मेरो मम्मी र बाबालाई फिर्ता ल्याइदे, फिर्ता ल्याइदे। मेरो कान्छा भाइले यो खप्न सक्दैन। त्यसले मम्मीले छोडेर गएको कुरा त्यसले खप्न सक्दैन। प्लिज भाइ त आइज, हेर हेर।
अर्को दिन बिहान पनि फोन नउठेपछि सबैजना माथिल्लो घरबाट तल्लो घरमा पुगे। घरमा राम झुन्डिएको अवस्थामा भेटियो। रामले आमाको रगत लागेको सल आत्महत्या गर्न प्रयोग गरेका थिए। विवाहित रामका श्रीमती र एक बच्चा समेत छन्। आमाको मृत्युको पीडा खप्न नसकेरै उनले आत्महत्या गरेको पारिवारिक स्रोतको भनाइ छ। गिभिनाको गत मङ्सिर 8 गते विवाह भएको थियो। वैवाहिक जीवन सुरु गरेको एक साता पनि नबित्दै उनले अकल्पनीय वियोग सहनु परेको छ।